सबैजनालाई मेरो जय मसीह। म लक्की पाण्डे आज कालीकोट जिल्लाको फै महादेवमा म आएको छु र अनि यहाँ आज एकजना विशेष हाम्रो यहाँनिर एउटा मन्दिरको चाहिँ मूलधामी दाजु हुनुहुन्छ। अनि उहाँ दाजु चाहिँ धेरै वर्षदेखि चाहिँ अनि त्यो मूलधामीको काम गर्दै आउनुभएको थियो। अनि उहाँसँग आज प्रभु येशू ख्रीष्टको बारेमा मैले सुसमाचार सुनाएँ र अनि आज सुसमाचार सुन्दा उहाँ दाजुलाई कस्तो लागेको छ, म उहाँसँग केही प्रश्नहरू सोध्न गइरहेको छु। अनि दाजु, तपाईँ मूलधामी हुनुहुन्छ होइन?
हजुर हजुर।
अनि त्यो तपाईँको मूलधामी हुनुहुन्छ, त्यो मन्दिरको नाम के अरे?
ढेँडोको धान।
ढेडुको थान भनिन्छ होइन?
हजुर
त्यहाँको तपाईँ धेरै लामो समयदेखि मूलधामी हुनुहुन्छ, त्यहाँको मूल झाँक्री भनौँ होइन?
हजुर। झाँक्री अब लगभग 4-5 वर्ष भइसक्यो भन्नुहोस् न।
हजुर हजुर। अनि आज तपाईँले चाहिँ येशू प्रभुको बारेमा सुन्नुभयो, आज कस्तो लाग्यो तपाईँलाई?
मलाई लगभग ठिकै ठिकै राम्रो लाग्यो।
हजुर, राम्रो लाग्यो होइन? भनेपछि अब तपाईँको विचारमा अनि परमेश्वर त ईश्वर येशू नै हुनुहुन्छ भन्ने लाग्यो हेर्नुहोस्। हजुर होइन, येशू नै हुनुहुन्छ जस्तो लाग्यो होइन?
अँ, यसो नै जस्तो लाग्यो।
तपाईँले योभन्दा अगाडि सुन्नुभएको थिएन?
मैले थिइनँ,
हजुर, कहिले पनि तपाईँले येशूको नाम सुन्नुभएको थिएन होइन?
थिएन थिएन।
आज सुन्दाखेरि तपाईँ एकदमै खुसी हुनुभएको छ।
खुसी खुसी।
हजुर होइन? ए भनेपछि अनि आज तपाईँले तपाईँको जीवनमा चाहिँ पहिलोचोटि तपाईँले चाहिँ येशूको नाम सुन्नुभयो र आज तपाईँलाई लाग्यो कि साँचो ईश्वर त येशू नै हुनुहुँदो रहेछ भन्ने कुरा लाग्यो हेर्नुहोस् होइन?
हजुर। अँ, त्यस्तै जस्तो लाग्यो मलाई।
हुन्छ दाजु, हामी तपाईँसँग चाहिँ अर्को समय हामी भेटघाट गर्नेछौँ र तपाईँलाई हामी केही परमेश्वरको बाइबलहरू उपलब्ध गराउनेछौँ है त।
ल हवस् त हवस्।
अनि हाम्रो यतापट्टि एकजना अर्को व्यक्ति हुनुहुन्छ। अनि हजुरको शुभ नाम?
नन्दबहादुर पाण्डे।
नन्दबहादुर पाण्डे। तपाईँ पनि एउटा पुजारी हुनुहुन्छ होइन?
हजुर।
अनि तपाईँको पुजारी कुन मन्दिरको पुजारी हुनुहुन्छ?
भुवानी, शिर भुवानी।
शिरो भुवानी होइन?
हजुर।
अनि तपाईँले चाहिँ पहिलोचोटि अनि येशू प्रभुको नाम चाहिँ सुन्नुभयो, अनि आज कस्तो लाग्यो?
सुने।
येशू प्रभु के साँच्ची ईश्वर हुनुहुन्छ त?
साँच्ची ईश्वर हुनुहुन्छ।
ईश्वर नै हुनुहुन्छ होइन?
परमेश्वर।
परमेश्वर नै हुनुहुन्छ होइन? अनि भनेपछि अब तपाईँको विचारमा अब आजको दिनदेखि येशू नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा लाग्यो होला।
मलाई लाग्यो मेरो मनभित्रै भित्रभित्रबाटै एकदम भइरह।
हजुर हजुर हजुर। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ अनि स्वागत छ। अनि हामी आउँदा आगामी दिनमा फेरि पनि भेटघाट गर्नेछौँ अनि तपाईँलाई चाहिँ परमेश्वरको वचन बाइबलहरू पनि हामी उपलब्ध गराउनेछौँ है त।
हजुर
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हुन्छ हुन्छ, ल हुन्छ।